Acting Star, powered by Nepwork, your freelance hub. Connect, work, earn. Banking partner, Sanima Bank. Airlines partner, Yeti Airlines. Supported by Nepal Telecom, NLG Insurance, PC Mode Nepal, Movira Entertainment. Paicho, बसे पनि सहर, गाउँकै खाने रहर।
यति कार्पेट किन्दा कार्पेटको पछाडि यतिको लोगो हेर्न नबिर्सिनुहोला। यति कार्पेट, कार्पेटको शहंशाह।
Greenery partner, Gamala Ghar. Online partner, ohopost.com. Academy partner, Actors Hub Academy. Digital partner, OSR Realty. Voting partner, OSR Connect. International voting partner, Cinema Ghar. Broadcasting partner, AP1 SDTV. A presentation of Mahak Media Network.
Hello, namaste, and welcome to Acting Star, exclusively on AP1 HD र OSR Reality मा।
यस, र आज चाहिँ हाम्रो यति धेरै दिनपछि, यति धेरै हप्तापछि चाहिँ हाम्रो टप 8ले चाहिँ सिङ्गल पर्फर्मेन्स गर्दै हुनुहुन्छ र यो सिङ्गल पर्फर्मेन्सबाट चाहिँ अब हामीले हाम्रो एक्टिङ स्टारको पनि हाम्रो ग्रान्ड फिनालेतिर पनि हामी लागिरहेका छौँ। तर त्योभन्दा अगाडि चाहिँ अब आजको एक्टहरू हेर्नु छौँ नि त, होइन? तर त्योभन्दा अगाडि हाम्रो स्पोन्सर्सहरूलाई हामी thank you very much भन्न चाहन्छौँ। एन्ड हाम्रो स्पोन्सर्सहरू हुनुहुन्छ सानिमा bank, Yeti Airlines, Yeti Carpet, Nepal Telecom and greenery partner Gamala Ghar.
Good, राम्रो रट्टा मारेछौ तिमीले। जे होस्, अहिलेसम्म उसलाई कण्ठ चाहिँ भइसकेको छ and it's also been powered by Nepwork. So can't forget our sponsors. So सबैलाई धन्यवाद व्यक्त गर्दै हाम्रो दर्शकहरूलाई पनि thank you भन्न चाहन्छु र साथसाथै जजेसहरूलाई नमस्ते पनि भन्न चाहन्छु। Judges, welcome once again to Acting Star.
So हाम्रो निर सर पनि आइसक्नु भएको छ विथ अल ब्राउन, अलिकति हुन्छ नि ड्यासिङ पाराले आइरहनु भएको छ। हाम्रो अनुप sir, oh my God Anup sir, त्यो हेयरस्टाइल चेन्ज गरेर आउनु भएको छ के हो? अलिकति यङ यङ खालके हेयरस्टाइल हो त्यो।
यस्तो यङहरू छन्, इन्सपायर गरिहाल्छन् नि, त्यो भएर त्यो सर्दो रहेछ क्या यतापट्टि।
होइन, ठिकै छ, मेरो लागि गरेको भनिदिनुहोस् न।
ल ल, सुजिताको लागि नै हो आज चाहिँ
देख्यौ नि तिमीले?
देखिरहेछौँ, हामी सबले देखिरहेछौँ, दर्शकले पनि देख्नुहुन्छ। वेल,
दिया दिदीले पनि घरमा देख्नुहुन्छ।
आज रोटिज हुन्छ अब उता गइसकेपछि त्यहाँनिर। सो अडिसन हुन्छ अनुप दाईको केही समयपछि, अनुप सरको। वेल, अहिलेको लागि ए सिट त खाली छ। वेयर is Richa the? Richa ma'am कहाँ हुनुहुन्छ?
आइ, रिचा म्याम कहाँ हुनुहुन्छ? ए, रिचा म्याम उहाँको फेभरेट एक्टरलाई लिएर आउँदै हुनुहुन्छ कि?
उहाँको फेभरेट एक्टर को हुनुहुन्छ? We've asked a couple of times, अहिलेसम्म त भन्नु भएको छैन को हो।
थाहा छैन तिमीलाई? मैले उहाँलाई भेटिसकेपछि म के गर्छु भनेर म भन्छु है त।
के गर्छौ भने त्यो?
हेर न त अब। Let's welcome Richa ma'am and her favorite actor.
तिमीले यही प्र्याक्टिस गरे अघिदेखि?
मैले अघिदेखि यही प्र्याक्टिस गरिरहेको थिएँ कि। के छ तपाईँको हालखबर?
हजुर, एकदमै ठिक छ। यो मञ्चमा आएर एकदमै खुसी छु। मेरो फेभरेट व्यक्तित्वहरू हुनुहुन्छ यता। एकदमै खुसी छु, एकदमै एक्साइटेड, अलिकति नर्भस पनि, अनि एक्साइटेड ओभरअल।
पक्कै पनि, very glad to have you, sir, यहाँनिर। सो अहिलेको लागि चाहिँ we would request both of you to be seated. So अब हामी सुरु पनि गर्छौँ, so please be seated.
Once again, सम्पूर्ण सबै जजेसहरूलाई र गेस्ट जजलाई पनि हामी welcome भन्न चाहन्छौँ। सो दिव्य दाई, भेरी एक्साइटेड, हामी पनि very excited because time and again हामी विभिन्न व्यक्तित्वहरूलाई भेट्न पाइरहेको छौँ, कुराकानी सुन्न पाइरहेछौँ, सेम टाइम इन्सपायर्ड पनि भइरहेछौँ भने हँसी मजाक पनि चलिरहेछ। So we are always delighted to have artist like you here on our stage दाई।
Thank you. You guys are doing a tremendous job. अनि एक्टिङको यस्तो प्लेटफर्महरू होइन, न्यू कमर भाइ बहिनीहरूको लागि एकदमै राम्रो प्लेटफर्म हो होइन। अनि एक्टिङको बारेमा उहाँ जस्तो व्यक्तित्वहरूबाट ससानो मसिनो कमेन्ट्सहरू जसले चाहिँ I think धेरै अपकमिङ एस्पायरिङ एक्टरहरूलाई चाहिँ ठुलो मोटिभेसन हुन्छ। So this is a great platform.
Thank you दाइ।
So thank you very much. र Anup sir, I'm so sorry, आज चाहिँ अलिकति कम्प्लिमेन्ट दिन्छु ल यतातिर। तपाईँको कम्प्लिमेन्टबाट चोरेर अलिकति माया, अलिकति अटेन्सन हुन्छ?
मैले त पाइराखेको हो, त्यसरी जाँदाखेरि झन् हाम्रो उदारता देखिन्छ नि त, दिनुपर्छ।
कि अनुप सर इरिटेट भइसक्नु पुग्यो, जोसुकै बोलेको पनि हुन्छ जस्तो लागिरहेछ सर।
होला, तर चाहिँ मौका त उसलाई दिने, कल त उसको हो नि त, दिनु पऱ्यो नि।
अनुप सर।
हजुर।
तपाईँले त्यस्तो गर्ने मलाई, अरूको अगाडि तपाईँले मलाई त्यस्तो भन्ने, यो त मेरो मुटुमाथि छुरा रोपेको जस्तो भयो।
छैन, छैन।
यो एक्टिङले चाहिँ तपाईँलाई आजै घर पठाउँछु म।
सो हाम्रो एक्टिङ त भइ नै राख्छ र हाम्रो जजेसले पनि हामीलाई कमेन्ट त गरि नै राख्नुहुन्छ र हाम्रो एक्टिङ देखेर चाहिँ हामीलाई घर पठाइदिउँ पठाइदिउँ जस्तो लाग्छ। तर हाम्रो आठजना यति राम्रो राम्रो आर्टिस्टहरू हुनुहुन्छ जसले चाहिँ यस्तो राम्रो बब्बाल एक्टिङ गरिरहनु भएको छ र अब चाहिँ उहाँहरूको एक्टिङ हेरौँ न त।
पक्कै पनि। So without further to say, सिधै हामी पहिलो एक्टतर्फ बढ्न चाहन्छौँ र पहिलो एक्ट लिएर आउँदै हुनुहुन्छ गणेश बखती।
ल खा, त्यसलाई पनि खान दिएन। ए खैरे आइज त पनि आ। ल ल त पनि खा ल। यो कालालाई पनि खान दिएन बाबु, हेर त दुब्लाइसक्यो, साथीको माया गर्न पर्दैन भने। ल ल ल यो अब अन्तिम हो है। ल ल ल अब सक्यो नि छैन हेर है, छैन यी। ल हेर पाकेट यी। नचली खान, पालो पालो खान। अनि सुन अब, भरे बेलुका फेरि बाटोमा धेरै घुक्ने होइन नि है, मान्छेलाई सुत्नुपर्छ। राति त सपना देख्ने बेला हो नि त, मान्छेलाई सपना देख्न दिनु पर्दैन। तिमीहरूको पो सपनै छैन त। ल अब भोलि है, ल भोलि के अब सिद्धो त भयो त, जा अब भोलि। ए साउनी, साउनी, मेरो कति पैसा भयो बा? ए अस्तिको बिस्कुट पनि छ है बा। राम राम, 180 भइसकेछ। ल ल यसो गर न बा, एक कप दुधको चिया बनाऊ अनि त्यो पनि मिलाएर म दिउँला नि। ल ल। अनि साउनी, अचेल व्यापार कस्तो छ कुन्नी? अब आर्थिक मन्दी लागेको छ, सबैतिर यस्तै हो नि बा, तिम्रो मात्रै होइन नि, बिस्तारै ठिक हुन्छ बा, ठिक हुन्छ। ओहो, बिहान बिहानै मैदानमा क्रिकेट खेल्न थालेछन्। ए, आजकल खेल्छन्? ए। ए साउनी, ऊ त्यो खड्काको छोरो होइन भने? त्यसले हानेको हेर त। लौ, छक्कै पो हान्यो त है। मान्छे पातलो भए नि टाढै पुर्याउँदो रहेछ। त्यसको भविष्य राम्रो छ ल। बा, चिनी चाहिँ अलिकति हाल है।
साउनी, ऊ त्यो त तिम्रो छोरो गोपाल होइन भने पर बसेर हेरिरहेछ त, त्यसलाई चाहिँ खेल्न दिएन नि क्या हो साथीहरूले? ल म हेरेर आउँछु, एकचोटि बुझेर आउँछु। ए तिमीले पो खेल्न नपठाएको, अनि खेल्न पठाउन पर्दैन त भने। अब अलिअलि घाउचोट लाएर के फरक पर्छ त बा? मैलो भए मैले लुगा लाएर पठाउन, बिचरा पर बसेर हेरिरहेछ, त्यसको मना कति पिर पऱ्यो होला भन त। ल म बोलाउँछु। ए गोपाल, गोपाल, ए गोपाल, गोपाल, यहाँ त बाबु, यहाँ न यहाँ। बिचरा कति खेल्न मन लाग्यो होला त्यसलाई, तिमी पनि। है केटा, तँलाई चाहिँ खेल्न मन लागेन? ढाँट्छस् के आमालाई हेर्छस् टुलटुल्ती लाएर? हेर बाबु, शरीरमा बल छौन्जेल, आफन्तका साथ छौन्जेल आँट आउँछ मान्छेलाई। आँट आएको बेलामा तारा झार्न सकिन्छ, पहाड फोर्न सकिन्छ। समय बितेपछि त घुँडा दुख्छ, कम्मर दुख्छ, आँखाले ठम्म्याउँदैन, आफ्नै शरीर आफैलाई बोझ लाग्छ बाबु। बुढो भयो सब रङ्ग गयो, आँगन भयो परदेश। सपना देख्ने बेलामा डढाएर बस्छ मुहरा। घाउ लागेर के हुन्छ, एकछिन दुख्छ, भोलि त बिसो भइहाल्छ नि। अब लुगा च्यातेर के हुन्छ, एकछिनतिर आमा रिसाउँछ, अब भोलि त तँलाई माया गरिहाल्छ नि। हेर बाबु, आफ्ना रहर, इच्छा, आकाङ्क्षाहरू मार्नु हुँदैन, त्यसलाई अहिले नै पुरा गर्नुपर्छ। भोलि पर्सि बुढो भएपछि यसो गरे भए हुन्थ्यो, उसो गरे भए हुन्थ्यो भन्दा भन्दै पछुताएर त्यसै मर्छस्। साउनी, मलाई पनि मन थियो नि मेरा बुढीका लागि एउटा किताब लेख्ने। मेरो बुढीले के भन्थी थाहा छ? बुढा, आफ्ना भावनाहरू अक्षरमा लेखेर राख्नुहोस्, बुढेसकालमा ती भावनाहरू सम्झेर दिन बिताउन सजिलो हुन्छ। अक्षरहरूलाई सम्हालेर राख्नुहोस्, भोलि पर्सि ती यादहरूलाई पल्टाएर दिन बिताउनु पर्छ। लेख्दै थिएँ, लेख्दै थिएँ, जिन्दगी त लामो छ भनेर बिस्तारै लेख्दै थिएँ। ढिला भएछ नि, जसका लागि किताब लेखेँ उसैले छाडेर गएपछि मेरा किताबका अक्षरहरू मलाई जिस्काए जस्तो लाग्न थाल्यो। मेरा कलमहरू थाके, म थाकेँ। जसका लागि ती सुनौलो अक्षरहरू लेखेको थिएँ नि, त्यो जति लेखेँ त्यसलाई आफ्नै हातले दुजा दुजा पारेर च्यातेर फ्याँकिदिएँ। अब त यादहरू छन् सबै मनमा, अब त सम्झना पनि आउँदछ।
के सुनेर बसिरहेको, जा खेल्न, म तेरो आमालाई सम्झाउला। एक दिन जम्मैलाई ढिला हुन्छ बाबु, ढिला उन्जेल जति बाँच्छस् नि त्यही हो तेरो जिन्दगी, बुझिस्? लु जा। ए साउनी के टोलाएर बसिरह, चिया उम्ल्यो हाल ल्याऊ। ल हेर कति खुसी भएर गयो देख्यौ, ल्याऊ चिया ल्याऊ। ल।
वेल, टप 8 को पहिलो एक्ट त आज हामीले हेरि नै हाल्यौँ। गणेशजी, कस्तो लागिरहेछ यहाँलाई? कस्तो भयो जस्तो महसुस भइरहेछ यहाँलाई?
अब मैले गर्न सक्ने जति फिल चाहिँ गरेँ होइन, अब सरहरूले म्यामहरूले भने त्यो इमेजिन गरिन्छ नि, त्यो पनि गरेँ आज चाहिँ रमाइलो भयो।
हाम्रो जजहरू हुनुहुन्छ उहाँलाई प्रतिक्रिया दिनको लागि। सो हाम्रो दिव्य देव सरजी प्लिज भनिदिनुहोस् न, उहाँको एक्ट कस्तो लाग्यो तपाईँलाई?
गणेशजी, तपाईँलाई बधाई छ। पहिला त सुरुमा मलाई मन परेको कुरा तपाईँले क्यारेक्टरको ओभरअल बडी ल्याङ्ग्वेज चाहिँ राम्रोसँग समातेको जस्तो लाग्यो, थ्रु आउट एउटा मेन्टेन गर्नुभएको थियो। मलाई चाहिँ अलिकति तपाईँले केही सरप्राइज गरिदिएको भए अझै बेटर हुन्थ्यो कि जस्तो लाग्यो। एउटै यो भन्ने जो टेक्स्ट छ, टेक्स्टमा चाहिँ क्यारेक्टरले कहिलेकाहीँ अडियन्सलाई चाहिँ हामी एउटा लेयरबाट बुझिरहेको हुन्छौँ, तर ठ्याक्कै त्यहाँ केही चेन्ज गरिदिँदाखेरि, सरप्राइज गरिदिँदाखेरि त्यसले चाहिँ असर गर्छ जस्तो लाग्छ। अर्को कुरा, I know यहाँ एक्टरलाई स्टेजमा चाहिँ इमेजिनेसन बाहेक अरू धेरै कुराहरू टुल्सहरू छैन होइन, तर त्यो कुराहरू तपाईँले अझै धेरै त्यो इमेजिनेसन झल्किदिएको भए कि तपाईँले बोल्दाखेरि यता कुरा गर्दाखेरि त्यो सानसानो कुराहरू यता साउनीसँग कुरा गर्दाखेरिको त्यो अझै क्ल्यारिटी त्यसमा आइदिएको भए अझै कति बेटर हुन्थ्यो जस्तो लाग्यो। तर ओभरअल अनेस्टीको साथ पर्फर्म गर्नुभयो, तपाईँलाई बधाई छ अनि शुभकामना छ।
Nir sir.
तपाईँले तपाईँको प्रतिभासँग गाँसिएको एउटा पाटोलाई त्यो काली मामाले किन छोपेर राख्नुभयो? यसकारण छोपेर राख्नुभयो कि तपाईँ बढी सिनेम्याटिक हुने प्रयत्न गर्दै हुनुहुन्थ्यो। पहिलोचोटि यो रङ्गमञ्चमा तपाईँ ड्रामेटिक हुने प्रयत्नमा देखा पर्नुभयो, त्यसकारण एक प्रकारको सन्तुलन मिल्न गयो। दुवैलाई अत्यन्त सन्तुलित ढङ्गमा व्यवस्थापन गर्न सक्नुपर्छ। अहिलेसम्म तपाईँले यो रङ्गमञ्चमा गर्नुभएका सम्पूर्ण अभिनयहरूभन्दा यो कति मात्रामा एउटा साह्रै प्रभावकारी अभिनयका रूपमा देखा पर्यो। अभिनयको शिक्षा यहाँबाट सुरु भयो तपाईँको। त समष्टिमा आजको तपाईँको प्रस्तुति राम्रो छ, यसको लागि तपाईँलाई हार्दिक बधाई छ। आउँदा दिनहरूका लागि हार्दिक शुभकामना पनि छ।
Thank you Nir sir. Richa ma'am, हजुरलाई कस्तो लाग्यो एक्ट?
तपाईँले साँच्चीकै अडिसनदेखि आजको राउन्डसम्म एउटा ठुलो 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 यात्रा तय गर्नुभएको छ, एउटा उछाल ल्याउनु भएको छ। तपाईँको काममा, तपाईँको पर्फर्मेन्समा सिरियसनेस आएको छ, देखिन्छ है। तपाईँलाई बधाई, शुभकामना छ। तपाईँले यहाँसम्मको जर्नी तय गरिसक्नु भएको छ र नेक्स्ट एपिसोडमा अझै सरप्राइज गर्नुहोस् हामीलाई है। धन्यवाद।
अनुप सर,
यहाँ तिनजना जज कस्तो राम्रो कमेन्ट गर्नुभयो तपाईँको एउटा उछाल, अब रिचाजीले भनिहाल्नुभयो कि तपाईँले एउटा उछाल ल्याउनु भएको छ भने त्यो चेन्जेस चाहिँ तपाईँकोमा एकदमै स्पष्ट देखियो। पहिलोपटक सायद तपाईँले महसुस गर्नुभयो होला यो चिजलाई पनि। तपाईँलाई सजिलो भयो कि गाह्रो भयो भूमिका?
सजिलो भयो।
हो, किनभने त्यसमा तपाईँले अतिरिक्त एफोर्ट लाउनु पर्दैन नि त। कति कुराहरू चाहिँ त्यो तपाईँले देखेकै जीवनमा भएकै कुराहरू हो नि त। त्यतिकै सिरियसली तपाईँले मिहिनेत गर्नुभयो भने तपाईँमा त्यो राम्रो सम्भावना छ राम्रो एक्टर बन्ने। शुभकामना छ, बधाई छ।
Thank you very much जजेस। र अब जजेसले त तपाईँलाई कमेन्ट दिइसक्नु भएको छ, उहाँबाट पनि अब फिडब्याकहरू पाइसक्नु भएको छ। सो भोटिङको लागि चाहिँ प्लिज अपिल गरिदिनु होला र धेरैभन्दा धेरै भोट मलाई दिइदिनुहोस् है भनेर चाहिँ हाम्रो अडियन्सलाई अपिल गरिदिनु होला है त।
नमस्कार, म गणेश बखती। आजसम्म हजुरहरूले मलाई भोट गरेर हजुरहरूको मायाले म यहाँसम्म आएँ।
अब यहाँबाट भन्दा पनि अगाडि बढ्नको लागि हजुरहरूको मलाई साथ र सपोर्ट चाहिएको छ। हजुरहरूको साथको सपोर्टको लागि हजुरले मलाई भोट गर्नुपर्ने हुन्छ। भोट गर्नका लागि हजुरहरूले OSR connect app download गरेर मेरो प्रोफाइललाई क्लिक गर्नु होला भने विदेशमा रहनुभएकाले सिनेमा घर एपमा मलाई भोट गरेर मलाई अगाडि बढाउन सक्नुहुनेछ। धन्यवाद।
र यहाँले पहिलो एक्ट त हेरिहाल्नुभयो र भोटिङको कुराकानी पनि आइ नै रहेको छ। सो त्यो भएको कारणले गर्दाखेरि दुईवटा प्लेटफर्म्स रहेका छन् भोट गर्नको लागि, OSR connect र सिनेमाघर। यी दुईवटा एपमा गएर चाहिँ यहाँले भोट गर्न सक्नुहुन्छ र voting times are open only till Sunday 5 PM। So त्यो भएको कारणले गर्दाखेरि फटाफट भोट गर्नुहोला।
ट्राफिक पुलिससँग भेट्छौँ त?
त्यही छ। अब आउने ट्राफिक पनि एकदम स्विट हुनुहुन्छ, उहाँको बारेमा चाहिँ ब्रेक पछि नै कुराकानी गरौँला। बट अहिलेको लागि चाहिँ heading on for a very short commercial break. Welcome back after that very short commercial break. यहाँहरू हेर्दै हुनुहुन्छ Acting Star powered by Nepwork.
So तपाईँहरूले चाहिँ हाम्रो फर्स्ट एक्ट देखिसक्नु भएको छ र अब चाहिँ हामी जाँदैछौँ हाम्रो सेकेन्ड एक्टतिर। र आजको एपिसोडमा चाहिँ हामी चारजनाको सिङ्गल एक्टहरू हेर्छौँ। र अघि भर्खरै भनेको थिएँ हामीले होइन, ट्राफिक पुलिसको बारेमा कुराकानी गऱ्यौँ नि त होइन, कति धेरैजनाको कति धेरै स्टोरिजहरू छ होला, छैन होला त? सो रिचा म्याम एकदमै हुँदैन गरिरहनु भएको छ, एकदमै एक्साइटेड भएर।
छ।
तपाईँको के छ त हाम्रो ट्राफिकसम्म?
अहिलेसम्म कतिवटा चिट काटेको छ म्याम तपाईँको?
Thank God म चाहिँ त्यसरी चिटै काट्नेमा चाहिँ परेको छैन, तर मैले
कि तपाईँ दिनुहुन्छ राम्रो राम्रो ट्राफिकलाई चिट्सहरू? I like you भनेर
त्यस्तो त होइन, तर
होइन, उहाँले चिट दिनुभएको बेलामा सिग्नेचर गरेर अटोग्राफ गरेर दिनुहुन्छ फिर्ता।
अटोग्राफ दिएर फिर्ता।
त्यस्तो खालको प्रिभिलेज कसैले नै पाउनु हुँदैन भन्छु म चाहिँ। Rules are rules for everyone. तर मलाई चाहिँ वार्निङ चाहिँ पाएको छु मैले, म रेड लाइटमा चलाइदिएछु, तर कस्तो भने अब भेरी एडभान्स भयो, अब अहिले त टेक्नोलोजी is so advance होइन, ठ्याक्क अर्को चोकमा रोकिहाल्नु भयो अनि तपाईँले यसरी रेड लाइट क्रस गर्नुभयो, अन्त त्यहाँ रेड लाइट बलिरहेको थियो अनि मैले चाहिँ तपाईँको यत्रो ठुल्ठुलो आँखा छ देख्नु भएन भन्नुभयो उल्टै।
ला।
सो त्यो चाहिँ मेरो, तर अनि मैले चाहिँ ल सर I'm so sorry, म गल्ती भयो, मैले एकदमै नै यादै गरिनँ, सबै मेरो अगाडिको गाडीहरू पनि गएको भएर म चाहिँ गएको हो भनेर भनेपछि अनि उहाँले चाहिँ ल अब यो चाहिँ एउटा वार्निङ भयो, अबदेखि चाहिँ यस्तो नगर्नु होला भनेर। अनि म चाहिँ एकदमै एकदमै कन्सियस भएर चलाउँछु गाडी चाहिँ।
अनि तिमीलाई एउटा प्रश्न छ, ट्राफिक पुलिस कुन चाहिँ खेलमा एकदम दामी हुनुहुन्छ?
खेलमा दामी हुनुहुन्छ?
यस्तो यस्तो गर्छ नि, ल सोच क्लु,
एउटा खेल त यस्तो दामी खेल्नुहुन्छ हाम्रो ट्राफिक पुलिसले, कुन चाहिँ खेल जस्तो लाग्छ तिमीलाई?
क्रिकेट।
होइन,
के हो त?
लुकीमारी। यसो लुकेर बस्नुहुन्छ, यसै ढुकेर बस्नुहुन्छ कि कतिखेर समातिदिनुहुन्छ थाहा नै हुँदैन। यसो फिल गर्छु कहिलेकाहीँ जित्नै सकिँदैन जस्तो लाग्छ मलाई ट्राफिकहरूलाई।
गल्ली गल्लीमा
तर जो ट्राफिक अब हाम्रो आउँदै हुनुहुन्छ उहाँ चाहिँ एकदम स्विट हुनुहुन्छ।
लुकामारी।
सो अहिलेको लागि let's welcome Eva.
नजा, जिन्दगीभरि यही गर्दै बस्छेस्, मनलाई कति रुवाउँछेस्। सरसँग कुरा गर अनि निस्की आज।
चुप, बिल्कुल चुप। तँलाई एउटा कहानी सुनाउँछु म आज, तपाईँहरूलाई पनि। म ट्राफिक पुलिस, ए महिला ट्राफिक पुलिस। थाहा छ हजुरहरूलाई हिजो के भयो? हिजो एउटा केटा मोटरसाइकलमा स्पिडमा आउँदै थियो। ए भाइ, के हो, के हो तिम्रो ताल? हेलमेट लगाएको छैन अनि स्पिड पनि के हो? म्याम कपाल बिग्रिन्छ भनेर हेलमेट नलाएको कि। ए भाइ, तिम्रो कपाल बिग्रिनुभन्दा ठुलो समस्या तिम्रो टाउको फुट्नु हो, बुझ्यौ? यो त थियो एउटा कुरा। अर्को दिन के भयो? अर्को दिन भन्नाले लगभग अस्तिको कुरा होला। अस्ति तिनजना केटाहरू एउटै मोटरसाइकलमा, भाइ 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 के हो तिम्रो ताल, रोक है रोक भन्न बित्तिकै बिचको मान्छेले मेरो खुट्टा अलिकति दुखिरहेछ म्याम भनेर नाटक गर्न सुरु गर्यो। भएको केही थिएन फेरि। हेर्नुहोस्, यसरी हुँदैन, यसरी हुँदै हुँदैन, नियम उल्लङ्घन गर्न मिल्दैन, म चलान काट्छु।
भन्दै मात्र थिएँ, मेरो अगाडिबाट सुइँ ताप कसे। मिश्रा सर भएको भए यिनीहरूले यो गर्ने हिम्मत कहिले गर्दैनथे। छिटो आउनुहोस्, छिटो आउनुहोस्। छिटो आउनुहोस्, छिटो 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 आउनुहोस्। गाडीहरू जस्तै मेरो मन पनि कहिलेकाहीँ ट्राफिक जाममा फस्छ। सम्झनाको, थकानको अनि सपनाको। सपनाको? के छ तेरो सपना? तँलाई थाहा छ तेरो सपना के हो? तँलाई थाहा छ को होस् त? को होस् त? म महिला प्रहरी हुँ। म बिहान उठ्छु, युनिफर्म लगाउँछु, काममा जान्छु, दिनभरि तनाव सहन्छु अनि घर फर्किन्छु। हिजो पनि मैले त्यही गरेँ, आज पनि म त्यही गर्छु, भोलि पनि त्यही गर्नेछु, पर्सि पनि त्यही, निको पर्सि पनि त्यही, त्यही, त्यही। अनि युनिफर्म घर आएर पनि उतार्न बिर्सिन्छु भनेर भन्न बिर्सिस्? सुत्दा पनि यही लाएर सुत्छु, उठ्दा पनि यही लाएर उठ्छु। खोलभित्र लुकाएर राखेकी छिस् तैँले आफ्नो अस्तित्व। सपनाले पेट पाल्दैन, सपनाले इज्जत पनि दिँदैन। इज्जत छ तेरो? के छ इज्जत तेरो? के छ इज्जत? न दिन न रात, न घाम न पानी, न दसैँ न दशा हेरेर काम गर्छस् अनि यसकै लागि बनेकी होस् त? यही नै हो तेरो सपना? कमसेकम पेट त पाल्न सकिरहेको छु नि, कमसेकम भोकै त बस्न सकेको छैन नि, एक छाक भए नि खान त पाएको छु। मजाले, एकदम मजाले, मजाले। तेरो इज्जत पनि धेरै छ फेरि। सल्युट म्याम भनेर भन्छ नि त तँलाई है मान्छेहरूले। तँलाई थाहा छ, जुन सडकमा म काम गर्छु, त्यो सडकको साइडमा पल्टेर खान नपाउने, एक छाक खान नपाउने कति छन्, कति हो, एकदमै धेरै छन्। तँ जस्ता कायरहरू जो खोलभित्र आफ्नो अस्तित्वलाई लुकाएर, आफैलाई ढाँटेर, सपनाको भोक मेटाएर बस्ने कायरहरू धेरै छन्। म कायर होइन, म यही नै त हुँ। अरूलाई बाटो देखाउने तैँले आफैले चिनिनस् या चिनेर पनि नचिने जस्तै गरिस्, हँ? तिमी कोही अरू हौ, अर्कै नै हौ, नाना कारण आफूलाई। तर यो पनि त म नै हुँ, म नै हुँ नि। सपना र बाध्यता मध्येको हो, वा भनौँ सपनाको डोरीमा बाध्यताको गाँठोले अल्झिएकी छौ। तर यो पनि त म नै हुँ, म नै हुँ नि। सकियो तेरो अभिनय? को होस् त? तेरो आफ्नै सिपले तँलाई कुनै दिन बिउजाओस् र देखाइदियोस् तँलाई तेरो वास्तविकता।
एकदमै राम्रो एक्ट बाई इभा। सो इभा, तिमीलाई आफू आफूलाई चाहिँ कस्तो लाग्यो त? मैले कस्तो एक्ट गरेँ जस्तो लागिरहेछ तिमीलाई?
यसको रिप्लाई कसरी देऊ थाहा छ? तिम्रो डाइलगको फर्स्ट वर्डवाला रिप्लाई देऊ त उसलाई। छिटो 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 छिटो।
चुप, बिल्कुल चुप। सरी।
सो कस्तो भयो जस्तो लाग्यो?
सृजलको पार्टी लियो होइन तिमीले? ठिकै छ।
Everybody is on my side Sujita. Anup सरले हेर सपोर्ट गर्नु भएन तिमीलाई आज।
चुप सृजल।
सर हजुरले चस्मा लाउनु भएको छ, मुखमा त्यता फर्कनु भएको छ, हेर्न त यतै हेर्नु भएको छ, मलाई थाहा छ सर।
सो एनिवे, यसको बकवास कुरालाई साइडमा राखेर हाम्रो इभाको बारेमा कुराकानी गरौँ। कस्तो लाग्यो त्यो यो एक्ट भनेर चाहिँ हामी फर्स्टमा हाम्रो निर सरलाई सोध्छौँ। सो निर सर, कस्तो लाग्यो त हाम्रो इभाको एक्ट?
इभाजी, तपाईँ अर्ग्यानिक एक्ट्रेस हो, यो रूपबाट तपाईँ पहिला पनि सम्बोधित भइसक्नु भएको छ अनि सरल ढङ्गमा अभिनय गर्नुहुन्छ। त्यसकारण एउटा कुनै पवित्र हिम श्रृङ्खलाबाट निस्किएको नि सग्लो नदी जस्तो नि त्यो सरर चाहिँ आफ्नो बाटो आफैले कोर्दै अगाडि बढेको, तर कहीँ एउटा भन्ज्याङनेर आएर त्यो खोला चाहिँ अल्झेको जस्तो भयो। मानसिक अन्तर्द्वन्द्वमा आधारित भएर तपाईँले पर्फर्म गर्न कोसिस गर्नुभएको एउटा सामान्य महिला पुलिसमा जागिर खाएको, त्यो पनि ट्राफिक पुलिसमा कार्यरत महिला, त्यसबीचको अन्तर्द्वन्द्व भनेको आफूभित्रकै अन्तर्द्वन्द्वसँग खेल्ने प्रयत्न गर्नुभयो। त्यो भनेको तपाईँले असाध्यै कठिन सब्जेक्ट छानेको हो। फ्रेङ्कली आफ्नो ओपिनियन राख्नुपर्ने हुन्छ। यो सो योभन्दा सहजै ढङ्गबाट बढी प्रभावकारी हुन सक्थ्यो होला। So we expect something more extraordinary from you than what you have just performed. All the best for your future.
Richa ma'am, यहाँलाई कस्तो लाग्यो?
Eva, we are in the quarter finals of the show, होइन? अनि तपाईँको जर्नी हेज बिन इन्क्रेडिबल। तपाईँ फेनोमेनल एक्टर हो, हुन सक्नुहुन्छ, थुप्रै छ त्यहाँ सम्भावनाहरू। त्यही भएर तपाईँबाट एकदमै धेरै एक्सपेक्टेसन पनि हुन्छ, हुन जायज पनि छ। I wish you all the luck, Eva, and I really want to see you in next round.
Thank you so much.
ल।
Anup sir.
Eva, तपाईँले जुन भूमिका छान्नुभयो एकदमै मन पर्यो। It's very powerful. जसले जिन्दगीमा अरूलाई ग्रिन सिग्नल दियो, अरेन्ज सिग्नल दियो, रेड सिग्नल दियो, उसको आफ्नै जीवनमा ऊ ठक्कर खाइरहेछ क्या। यस्तो कन्ट्रास्ट, यति राम्रो त्यो पोसिबिलिटी भएको त्यो रोलमा रियरली आउँछ क्या यस्तो चान्सेसहरू एउटा एक्टरलाई देखाउनको लागि खोज्नुपर्छ। त्यो चाहिँ अब आउँदाखेरि अझै सरप्राइज दिएर दिनुहोस् हामीलाई अर्को पटक आउँदाखेरि। शुभकामना छ एकदम धेरै।
Thank you sir.
Divya sir, यहाँलाई कस्तो लाग्यो एक्ट?
तपाईँ कस्तो भाग्यमानी, सरहरूबाट म्यामबाट यस्तो मोटिभेटिङ अनि एउटा डिरेक्सन पाउन पनि एकदमै इम्पोर्टेन्ट छ क्या एउटा एक्टरको लागि। सो उहाँहरूको कमेन्टलाई चाहिँ I'm sure तपाईँले सिरोपर गर्नुहुन्छ। तपाईँको मलाई एकदमै स्ट्राइकिङ लागेको चाहिँ आँखा, तपाईँको एकदम सिनेमेटिक आँखा लाग्यो मलाई चाहिँ है। अनि त्यो भनेको एकदम एक्टरको स्ट्रेन्थ हो जस्तो लाग्छ कि होइन। अनि त्यसलाई चाहिँ आफ्नो हतियारको रूपमा युज गर्न सक्नुहुन्छ। Very playful as an actor होइन। तपाईँको फिलोसफी के हो त त्यो प्रतिको, यो एक्टप्रतिको होइन भन्ने कुराको क्ल्यारिटी हुने बित्तिकै त्यसको ब्युटी नै अर्कै रहन्छ। सो बेस्ट विसेस, अगाडि तपाईँको राम्रो हुँदै जाओस्। Keep being passionate.
Thank you sir.
Thank you judges.
Thank you.
So अहिलेको लागि अब पालो भएको छ भोट अपिलको। सो फटाफट भोट मागिहाल्नुहोस् है त।
नमस्कार सबैजनालाई, मेरो नाम इभा घिमिरे। हजुरहरूकै साथ र सहयोगले म टप 8सम्म आइपुगेकी छु र अब अर्को पालि चाहिँ मलाई बटम 5मा देख्न चाहनुहुन्न भने मलाई भोट गर्नुपर्नेछ। त्यसको लागि हजुरहरूले OSR connect app download गर्नुहोला, त्यसपछि एक्टिङ स्टार नेपालमा क्लिक गरी इभा घिमिरेमा गएर भोट गर्नुहोला। नेपाल बाहिर हुनुहुन्छ भने सिनेमाघर एपबाट भोट गर्नुहोला। धन्यवाद।
सो हाम्रो अर्ग्यानिक एक्टर हाम्रो इभाको एक्ट सकिसकेको छ र अर्ग्यानिक भनेर याद आयो के?
भन भन भन, तिम्रो इन्टेलेक्टको त हामी चर्चै गर्छौँ जहिले पनि होइन नि सर? यस्तो इन्टेलेक्ट त कहाँ पाइन्छ? बस दुई तिन ठाउँमा पाइन्छ, पाटनी नजिकतिर पाइन्छ, अनि अर्को चाहिँ कहाँ पाइन्छ सर त्यति थाहा छैन, तर पाउन्छ, भेट्टाउँछ, भेट्टाइन्छ तिम्रो लेभलको इन्टेलेक्टहरू पनि। निर सरले कस्तो अग्री गर्नुहुन्छ, म जब जब तिम्रो यसरी तारिफ गर्छु निर सरको अनुहारमा स्माइल पनि आउँछ क्या।
उहाँको त अनुहारमा चमकै अर्कै हुन्छ कि मलाई तिमीले केही भन्यो भने, हो कि होइन निर सर?
होला।
ल है त, मैले यस्तो दामी क्वेसन लिएर आएको छु कि तपाईँहरूलाई कतिको थाहा रहेछ त, म सोध्छु है त।
एउटा यस्तो चिजको नाम भन्नुहोस् होइन, जसको चाहिँ टाउको छ तर दिमाग छैन।
तिमी।
मलाई थाहा थियो तिमीले त्यो नै भन्छौ भनेर।
त्यो लुगा पसलमा राखेको म्यानेक्विन डमी।
त्यो पनि हुनसक्छ, तर मेरो आन्सर चाहिँ मिलेन।
मिलेन?
यो जेन्युन क्वेसन हो कि हाउडे हो?
कसम दामी क्वेसन हो।
तपाईँ चाहिँ मसँग रिसाइरहनु भएको हुन्छ भने जस्तो लाग्छ कि मलाई। त्यस कारण त तपाईँको क्वेसनको एन्सर चाहिँ नि म नै हुँ जस्तो लाग्यो मलाई। किनभनेदेखि अब त्यो टाउको त छ, अलिअलि बुद्धि पनि थियो, अस्ति कपाल छौन्जेलसम्म त्यसलाई पनि खौरेर फ्याल्ने, त्यसपछि बुद्धि सबै उडेर गयो कि बुद्धि नै मान्छे हुँ कि भन्ने जस्तो लागिरहेछ। त्यस कारणले मलाई नै इङ्गित गर्न खोज्नु भएको हो कि भन्ने जस्तो लाग्यो।
कोइन।
सिक्का।
सो यही भन्दै अब अहिलेको लागि चाहिँ हामी अर्को एक्टतिर जाउँ र अर्को एक्ट कसको एक्ट हुँदैछ अहिले?
अघि एकजनाले उहाँको नाम लिनुभएको थियो, कम्पिटिसन फिल हुन्छ भनेर, सो उहाँ नै आउँदै हुनुहुन्छ नेक्स्ट। सो नेक्स्ट पार्टिसिपेन्ट हुनुहुन्छ रेवान। वेल, हामीले उहाँको एक्टर त हेरिसकेको छौँ, दमदार डायलग्स पनि भन्नुहुन्छ, एक्सप्रेसन पनि त्यही लेभलको दिनुहुन्छ। वेल, आजको एक्ट हेरौँ, because stage जति फाइनलतर्फ बढ्दै जान्छ त्यो एउटा प्रेसर पनि फिल हुँदै आउँछ भने राम्रोभन्दा राम्रो गरौँ भन्ने हुन्छ। सो आज हेरौँ कस्तो एक्टिङ गर्नुहुन्छ अहिले र हाम्रो जजेसको मन र दर्शकको मन जित्न सक्नुहुन्छ कि हुँदैन। सो अहिलेको लागि स्टेजमा निम्त्याउँ रेवान राई।
रेवन राई।
ए उठ न, ए हिँड, त्यसलाई पनि उठा।
हे दाइ, कस्तो राति नै हिँड्न लागेको, एक घन्टामा त बिहान भइहाल्छ नि। सपनामा भरभराएर तिमीले रातभरि सुत्न दिएको छैनौ, सुत चुलाएर।
ए सपनै अजाति देखेर हात्ती परिरहेको छु त हौ म त। लु उठा न त्यसलाई, म त हिँडेको।
कस्तो भनेको त केही नलाग्ने, च्यानघारीमा दोखले खाला है, होस गर दाइ।
ए ल तिमीहरू चाहिँ आउँदै गर है त। त्यसो भए त्यस्ता नाथे दोक सोक राखे भूत वीरमसान के के देखियो देखियो, म चाहिँ जान्छु, मकै नि गर्नु छ। ल म हिँडेँ है। आलुदम चाना लाइराख माया नि लै छोटो सम्झना, लाइराख माया नि लै छोटो सम्झना। होए हन एका बिहानै हतारिँदै कता जानुहुँदैछ हौ रमेश सर?
तपाईँकै गाउँ छेउमा जान लागेको पूर्ण दाइ, तपाईँलाई थाहा छैन लास भेटेको छ अरे?
हन के भन्नुहुन्छ हौ?
खै घोप्टो परेको छ अरे, प्रहरी पनि जिल्लाबाट आउँदैछन्, शनाखत गर्न हिँडेको कि।
लु
तपाईँ बिस्तारै आउनु दाइ, म चाहिँ लाग्छु।
ए हो र? लु है रमेश सर, हेर्दै गर्नु है। काकी, काकी हौ,
है, को हो?
म हौ।
ए पूर्णे पो रहेछ, आइपुगेस्?
ए आइपुगेँ है म त।
म त किनामा बनाउनुलाई भटमास उसिन्दै थिएको।
ए के छ होइन, भाले त ठुल्ठुलो पो बनाउनु भएको छ त हौ काकी।
हुर्क्यो पूर्ण हुर्क्यो, यो पालि त लगेर बेचिदे है।
भइहाल्छ नि। अनि यही दुईवटा मात्रै हो काकी?
छ 5-7 वटा। ऊ त्यता घुरानतिर गएर चर्नु गएको होला। ल बोलाउँदै गर, म त भित्र आगो पो मऱ्यो कि हेरेर आउँछु।
ए म त निस्किहाल्नु पर्ने छ हौ काकी। होइन काकीले कुखुरा त ठुल्ठुलो पो बनाउनु भएछ त हौ।
स्यालले बोक्दा बोक्दा रहेको त्यति चाहिँ ठुल्ठुलै भयो नि।
लु योचोटि बेचेर ल्याइदिन्छु, आउँदाखेरि चाहिँ छोप्दै राख्नु है। लु मट्टीतेल पनि कुपन हराइहाल्यो, दुई माना मात्रै ल्याइदिएको।
हुन्छ हुन्छ, यो पनि धन्न ल्याइदिछस् पूर्णे,
ए बाहुन डाँडामा कुपन हराइगयो, एक दिन त खोज्दै खोज्दै एक दिन भरि खोज्दा खोज्दा नि ए जेसुकै होस् भनेर लागे।
गर्नु गरिछस्।
होइन हौ काकी, साँच्ची त्यो एउटा कुरा थाहा पाउनु भयो कि थाहा पाउनु भएन हौ? भन, सहरमा त राजा रानीलाई नै मार्यो, परिवारै वंश नै विनाश गर्यो पो भन्छ त हौ काकी।
हो र?
हो, मैले अँधेरी घाटमा सुनेको, ए मान्छे जम्मा भएर कोही रुई कराई गरेर राजा रानी नै छैन, सबै मऱ्यो भनेर थाप्नु।
लौ के हुन आँट्यो त? तेरो काका पनि कहाँ गयो कहाँ गयो, घरमै आउँदैन को।
ए चिन्ता नगर्नु काकाको, ऊ धरानमा ऊ त्यो पारीको चरमीको मानेले भेटाएको थियो अरे, पार्टीको काम छ अल्मलिन्छु म अब घर आउँछु भन्दै थियो अरे। अनि मलाई त काका आउँछ जस्तो लागिरहेको छ, तर काका आएको भन्दा त मलाई त नआएकै ठिक जस्तो लाग्छ है काकी। विचार गर्नु है यो कुरा चाहिँ।
डरमर्दो छ, सुर्ता लाग्छ पूर्णे।
ए चिन्ता नगर्नु, खोइ केही ल्याउन सकेन, लु नरिवल ल्याइदिएको छु, त्यही खानुको एउटा बुहारीलाई दिएको छु, एउटा तपाईँलाई, त्यही भयो ल।
बुहारीलाई त नरिमल मात्रै त ल्याइदिनस् होला हौ पूर्णे।
साँच्ची यहाँ साडी पनि ल्याइदिएको छु गौ। ए होइन हौ काकी, हेर्नु त ल कस्तो लाग्छ तपाईँलाई?
राम्रो छ,
बुहारीलाई कस्तो देखिन्छ होला हौ काकी यसले?
एकदम राम्रो देखिन्छ। यति बेलै त हो त यसो हेरचाह गर्नुपर्ने।
यहाँ अरू पनि के के छ हेर्नु न। यहाँ तल परेछ हौ काकी, लिपस्टिकहरू पनि ल्याइदिएको थिएँ।
लु बस्दै गर, म जाँड छानेर ल्याउँछु।
ए मकै छर्नु छ हौ काकी, कहाँ बसिराख्ने भ्याउँछु, मकै छर्नु छ, अर्को उम्रेर गोडी, बरु हात लगाइदिनु त लु, जान्छु म त।
ए पख न पख, जान्छस् को त?
जाने हो, हात लगाइदिनु न यसो।
होइन जान्छस् नै भने यहाँ अलिकति घिउ बनाइदिएको छु, यो बुहारीलाई लगेर खुवाउँदै गर, पछि कुखुरा पनि दिउँला। साँच्ची महिना चाहिँ कहिले पो?
यता सिउरी अब आइसक्यो नि हौ काकी, 4 महिना भन्छ, असोज भेट्छ होला हौ काकी, यसो हात लगाइदिनु न काकी। ए
भारी पनि गरौँ छ, बिस्तारै जाए।
लु है काकी म लागेँ। ए
ए पूर्णले साडी त यी छ, पूर्णे
ओ काकी,
साडी छुटेछ नि,
ए भारी पनि खै के भएको, झन् यतै पो छोडी गएछु त। लु है काकी बस्नु।
बिस्तारै जा है।
ऊ अब म सोमबारतिर आउँछु होला काकी, त्यो कुखुराहरू चाहिँ सबै छोपेर राख्नु है,
ल ल ल ल।
अनि लग्छु नि म।
पूर्ण दाइ, पूर्ण दाइ, भाउजू भाउजू।
के भन्छ हौ यो?
भाउजू हिजो घाँस काट्न जाँदा लड्नु भएछ, भाउजू त हुनुहुन्न त।
के भयो त नि त्यसपछि? के भन्छ? ए ए
पूर्णे, पूर्णे,
होइन यो खत्री कान्छा के भन्छ हौ काकी? के भयो अरे? होइन हौ काकी, के भन्छ हौ यो? के भन्छ काकी? यो के भन्छ हौ?
नाति पूर्णे नाति, पहिला कुरा त बुझौँ।
छैन अरे बुहारी, खत्री कान्छा यही भन्छ। ए साँच्चै हो? ए आमा, ए काकी आमा के भन्दैछ यो?
नाति न पूर्णे, नाति न, कुरा त बुझौँ। पूर्णे, पूर्णे, नाति नाति, कुरा त बुझौँ, कुरा त बुझौँ न, पहिला कुरा त बुझौँ न।
काकी,
पूर्णे, पूर्णे, पूर्णे।
कस्तो लाग्यो सुजता तिमीलाई रेवानको एक्ट? तिमीलाई चाहिँ कस्तो लाग्यो?
मलाई त उहाँको एक्ट एकदमै जहिले पनि राम्रो नै लाग्छ। उहाँले एकदमै एभ्री टाइम एकदम बेटर बेटर एक्टर के अरे एक्टिङ गरिराख्नु पनि हुन्छ होइन। सो जजेस, कस्तो लाग्यो त हाम्रो रेवनको यो एक्ट? निर सर।
रेवनजी, अभिनेता बन्नका लागि जति पनि क्यारेक्टरिस्टिक्सहरू चाहिन्छ होला नि, स्यालिएन्ट फिचर्सहरू हुन्छन् होला नि त्यसको, ती सबै तपाईँमा छ। त्यो थकित हरिया बटुवा, त्यसको चाहिँ शरीरमा देखिनुपर्ने थकाइ, त्यसको मुहारमा देखिनुपर्ने उदासीनता, यी आदि इत्यादि कुराहरू तमाम भरिपूर्ण थिए। तर साथसाथै कथालाई पनि त अगाडि बढाउनु पर्ने जिम्मा थियो नि। र कथालाई अगाडि बढाउनका लागि तपाईँसँग भएको हतियार भनेको तपाईँको अभिनय। त्यहाँनिर कथाले जति जीवन्त अभिनय तपाईँले गर्नुभयो त्योभन्दा पनि अलिकति माथि डिमान्ड गर्थ्यो कि भन्ने जस्तो अनुभूति भएको छ मलाई। Overall you are a very good actor. तपाईँको जर्नी असाध्यै सुखद देख्छु म अभिनयको यात्रामा। Wish you all the best.
Thank you sir.
र अर्कोचोटि झन् प्रभावकारी बन्ने प्रयत्न गर्नुहोला।
हस् सर।
शुभकामना।
सुरुदेखि नै तपाईँले एकदम होल्ड गर्नुभयो होइन, एज एन एक्टर। तपाईँ राम्रो एक्टर हो भन्ने कुरा 5 सेकेन्डमै थाहा हुन्छ कि होइन, किनकि तपाईँलाई थाहा छ त्यो एकदम कन्ट्रोल म्यानरमा तपाईँले पर्फर्म गर्नुहुँदो रहेछ। त्यो एउटा राम्रो एक्टरको खुबी हो होइन। ओभरअल लास्टसम्मै मलाई बाँधिराख्यो तपाईँको पर्फर्मेन्सले। तर तपाईँ जतिको प्रतिभा भएको एक्टरले अब नेक्स्ट के त भन्दाखेरि त्यो सोच्नुपर्छ जस्तो लाग्छ मलाई है। तपाईँको एकदमै राम्रो भविष्य छ जस्तो लाग्छ एज एन एक्टर। तपाईँलाई धेरै धेरै शुभकामना।
Thank you sir.
Richa ma'am,
तपाईँले जसरी सुरुवात गर्नुभयो नि यो कथा एकदमै इन्ट्रेस्टिङ थियो क्या। त्यो लाइट्सहरू तपाईँले त्यो के भन्छ त्यसलाई, राको मसाल, त्यो लिएर तपाईँ हिँड्नुभएको कस्तो इन्ट्रेस्टिङ।
राको राको।
अनि त्यस पछाडि त्यो एकजना फिमेलको जस्तो भोइस ऊ गरेर रुइरहेको जस्तो मलाई कस्तो त्यो एकदमै बाँधिसकेको थियो कि त्यो पहिलो 10 सेकेन्डमा होइन। तपाईँले त कस्तो कस्तो एक्ट पो लिएर आउनु भएको छ त यहाँ। र तपाईँले साँच्ची नै आफ्नो संस्कृति, आफ्नो कला, आफ्नो परम्परालाई साँच्ची नै यो मञ्चमा लिएर आएर हामीलाई पनि नयाँ नयाँ चिज दिनुभएको छ। यस्तो पनि हुँदो रहेछ है, ए यस्तो पनि हुँदो रहेछ है भन्ने होइन। र हेर्ने दर्शकहरूको लागि पनि कति कुरामा त हामीलाई तपाईँले शिक्षा नै दिनुभएको छ साँच्ची नै, यहाँको कल्चरको बारेमा विशेषतः। तपाईँ एकदमै परिपक्व कलाकार हुनुहुन्छ already Revan है, एकदमै मेच्योरिटी छ तपाईँमा, तपाईँमा जुनुन पनि छ।
Thank you ma'am.
र मलाई थाहा छ तपाईँलाई धेरै होइन अबको 2-3 वर्षमा ठुलो स्क्रिनमा देख्न पाइन्छ भन्ने म आफै कन्फिडेन्ट छु त्यो कुरामा।
Thank you ma'am.
शुभकामना छ रेवन यहाँलाई, छिट्टै ठुलो पर्दामा देख्न पाइयोस्।
Thank you ma'am.
Thank you.
Anup sir,
तपाईँको जुन एप्रोच छ नेचुरलिजमको, त्यो चाहिँ एकदमै राम्रो हो। त्यो एउटा एप्रोच हो, एउटा शैली हो, होइन, एउटा फर्म हो। अनि त्यसमा बसेर काम गर्दाखेरि फेरि त्यो एक्टिङमा पनि के हुनु पऱ्यो भन्दा तपाईँले एज एन एक्टर काम गर्दाखेरि त्यो फर्मसँग इन्टिग्रेटेड भएर आउनु पऱ्यो। अब त्यो भएको छ कि छैन भनेर आफूलाई एक्चुली क्वेसन्स गर्नु, किनभने तपाईँ थिएटर ब्याकग्राउन्डबाट आउनुभएको हो, लामो समय काम गरिसक्नु भएको छ र अब यो मञ्चमा फेरि देख्दाखेरि तपाईँले त्यो लेभलमा काम गर्नुभएको छ कि छैन भनेर चाहिँ कमसेकम हामी चाहिँ हेर्छौँ।
र भएको भए हुन्थेन। जति क्षमतावान एक्टर भयो उति नै रेस्पोन्सिबिलिटी बढेर जान्छ, एक्सपेक्टेसन बढेर जान्छ। धेरै तारिफ के गरौँ, अलिअलि तारिफ गरिसक्नु भएको छ सबैले होइन। म अझै अर्कै रूपमा हेर्न कोसिस गर्छु, हामी सबैले त्यो कोसिस गरिरहेको छौँ है। शुभकामना छ।
हस्, thank you.
Thank you जजेस यहाँको फिडब्याकको लागि।
भोट अपिल गरिदिनु पर्यो है त।
नमस्ते सेवा, म रेवन राई। तपाईँहरूलाई थाहा नै छ अहिले म एक्टिङ स्टारको यात्रामा छु र तपाईँहरूकै साथ, माया र भोटको कारणले गर्दाखेरि आजसम्म म टप 8सम्म आइपुगेँ र अबको राउन्डमा पनि मलाई देख्न चाहनुहुन्छ र अगाडि बढाउन चाहनुहुन्छ भने हजुरहरूले मलाई भोट गर्नुपर्ने हुन्छ। र भोट गर्नको लागि चाहिँ हजुरहरूले नेपालबाट भोट गर्दै हुनुहुन्छ भने चाहिँ OSR connect app download गरेर हजुरहरूले मेरो फोटोमा क्लिक गरेर भोट गर्न सक्नुहुन्छ। त्यसैभन्दा देशभन्दा बाहिर बसिराख्नु भएको नेपालीहरू र समस्त नेपाली भाषी जसले आर्ट, कल्चर, लिटरेचरलाई माया गर्नुहुन्छ, कलालाई माया गर्नुहुन्छ, उहाँहरूले भोट गर्नको लागि चाहिँ सिनेमा घर एप डाउनलोड गरेर त्यहाँ पनि मेरै फोटोमा क्लिक गरेर हजुरहरूले भोट गर्न सक्नुहुन्छ। Thank you so much यहाँसम्म ल्याइदिनु भएकोमा सबैजनालाई। आशा छ अझै भोट गरिदिनुहुन्छ। Thank you.
So आजको एपिसोडको तिनवटा एक्ट सकिसकेको छ र अब तिनवटा एक्टपछि अब चौथो एक्टमा पनि जान चाहन्छौँ होइन, तर त्योभन्दा अगाडि चाहिँ एउटा छोटो कमर्सियल ब्रेकमा जान्छौँ र ब्रेकपछि फेरि फर्केर आउने नै छौँ with our last act for today's episode.
Welcome back after the very short commercial break. यहाँहरू हेर्दै हुनुहुन्छ Acting Star exclusively on AP1 HD र OSR रियालिटीमा। र हामी ब्रेकमा जानुभन्दा अगाडि तिनवटा एक्ट हेरिहाल्यौँ। वेल,
सो अहिलेको लागि चाहिँ हामी अर्को एक्टतिर जान्छौँ र यो एपिसोडको चाहिँ लास्ट एक्ट रहेको छ। र म चाहिँ होइन अब सबैजनाको एक्ट त कुरि नै रहेको हुन्छु, तर पर्टिकुलर भावनाको एक्ट चाहिँ म हुँदैन, म कुर्छु नै कि कहिले चाहिँ आउँछ यो एक्ट भनेर के, किन भन्दाखेरि उसले यति राम्रो यति डिफ्रेन्ट डिफ्रेन्ट क्यारेक्टर्सहरू गरिरहेको हुन्छ। सो let's see आज चाहिँ के चाहिँ क्यारेक्टरमा आउँदैछ त।
र सरप्राइज नै राखौँ। सो अहिलेलाई डिरेक्टली हामी बोलाउन चाहन्छौँ भावनालाई।
हो हो हो, त्यो जुङ्गेवाला जुङ्गेवाला जुङ्गेवालाको टोली त्यतै आउँदैछ है। अँ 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 यहाँबाट गइसक्यो, अँ आइसक्यो है, त्यतै आउँदैछ। ल ल ल ल ल। ओ माइली, ओ माइली, आइज आइज आइज, गयो गयो, आइज न आइज। 10-10 मिनटमा मुन्टिन्छ नि त, गरी खानु नदिने भए। तँ त्यता हेर, म यता हेर्छु है। गयो, निकाल निकाल निकाल। आज तैँले कति ल्याइस् सामान? हो र? मेरो पनि अब त यति मात्रै छ हौ। म आज कस्तो अलि थोरै ल्याएछौ नि त है। के भएको? हामीलाई त मान्छे नै गन्दैन नि त। ए भाइ, झन्डा लिनुहुन्छ? झन्डा लिनु न लिनु। 300 वर्ष खुद्रा दिनु है। हजुर, यो कतार जाने प्लेन हो, पुच्छरमा रातो छ नि त। खुद्रा छैन? हजुर, अमेरिका पनि यही प्लेनमा जान्छ अरे हो। एकछिन है।
आफूलाई त आफ्नै ठाउँ प्यारो। माइली, यो खुट्टा बनाइदैन। ल आमो माइली, यो 100को नोट त सबै च्यातिएको छ त। यो चाहिँ अलि लिन मान्दैन क्या। ए यो आजकलको चप्पल पनि के भएको, 2 दिन पनि खप्दैन हौ। ए भाइ, ए भाइ, तपाईँको कालो कालो झोला, कालो झोला। अँ ए यहाँ त एकछिन आँखा झिमिक्क, सामान त कहाँ गायब गायब। ल ल ल ल, एकछिन अघिसम्म हाम्रो हातमा भएको झन्डा सुटकेसको कुन कुनामा परेर कुन देश पुग्ने हो पनि। आफ्नो हातमा भएको चिजहरू कसरी हराउँदै जान्छ हेर। आफ्नो चिजहरू फुत्कँदै गएको हेर्ने बानी पर्नुपर्छ केटी, बानी पर्नुपर्छ। ए भाइ, झन्डा लिनुहुन्छ? झन्डा लिनु नलिनु? भित्र त पाउँदैन है, यहाँ मात्रै हो। कुनी केलाई कुनी के पच्दैन भनेको त्यही हो। ओ माइली, ओ माइली, अघि टिकटक बनाउने केटीहरू हेर्न, अघि झन्डा पनि किन्न आएको थियो नि, त्यही हो। अँ, आफ्नो साथीलाई बिदा गरेर फर्केको। यिनीहरू पनि झन्डा भित्ने पालो कहिले आउँछ भनेर पर्खिरहेको होला। ए भाइ, झन्डा लिनुहुन्छ? लिनु न लिनु। अँ दुईटा यता आउनु, यता आउनु न आउनु, अलि मार्छ क्या त्यहाँ त, आउनु न आउनु। मै जम्मै खोसेर लगिदिन्छ नि। लिनु, यहाँ हेर्नु, यो सानो झन्डा, यो सिल्की खदा, यो ठुलो झन्डा, यो ढाकाको खदा। यो ढाकाको चाहिँ फेरि सबैले मन पराउँछ। अँ, यसको 300, यसको 100, यसको 150, यसको पनि 100। आमा, त्यो बाहिर भएको पसले दाजुले झन् 500 लिन्छ। त्योभन्दा महँगो लिएको हो भने त लु लु, यो मेरो सामान सबै लैजानु। ए हो, दुई दुईटा हुन्छ, एउटा दुईटा दुईटा लिनु, खुद्रा दिनु है भरसक्सी। ल लिनु। को जान लागेको? ए पढ्नु पनि काम गर्नु पनि? अँ, जान्छु नि छैन, सिक्छ सिकेर फर्किनु भन्नु है, नत्र भने त हामी जस्तै कुद्नुको दासी। माइली दुईटा बनाइदेन यो। ल, अनि फर्किएनन् भने त पर्खिनेहरू पर्खेको पर्खेकै हुन्छन् है। होइन, फर्किनेहरूको यादमा पर्खिनेहरूको त फेरि आयु घट्छ नि। लिनु, फर्किनु लगाउनु है। ल ल माइली, मेरो त सामान सकिए जस्तो छ त। अब यो खदा चाहिँ मै लगाउँछु। किन पो भन्छे, किनकि थप एक दिन म यो झन्डाभित्रै बाँच्न सकेँ। झन्डाभित्रै बाँच्न सक्नु पनि ठुलो कुरो पो हो त। हिजो अस्ति भर्खर त हो त्यो हाम्रो झन्डा बेच्ने ठुल्दाई, उहाँलाई हामीले नै झन्डा बिरेर बिदा गऱ्यौँ। उहाँले आँट गर्दा गर्दै हाल्नुभयो। मेरो 7 वर्षको छोरोले पनि यो झन्डासँग नहारोस् भनेर नै म यहीँ केही गर्ने हिम्मत गर्दैछु। मसँग अरू विकल्प पनि त छैन। बाहिरबाट आउने यो ठुलो ठुलो प्लेन देख्दा लाग्छ मेरो श्रीमान पनि यहीँ कतै छ। पर्खनुभन्दा अप्ठ्यारो चिज अरू के नै पो छ र। आफ्नो हातमा भएको झन्डाहरू घट्दै घट्दै जाँदा मैले देखेको देश पनि घट्दै आफ्नै आँखा अगाडि घट्दै घट्दै जाँदा म चुपचाप देशलाई झन्डा भिराएर परदेश पठाउँछु। छाडेर जाने प्रत्येक सुटकेसमा म आफू पनि अटाउँछु। साँझ पर्दै जाँदा यो झन्डाको भाउ पनि घटाउँछु। झन्डामा मैलो लाग्न नदिई म दिनहरू कटाउँछु। मैले मैला लाग्न नदिएको झन्डा बिक्री हुँदै जाँदा फिक्का भइगयो भने र म सोध्छु, झन्डाभित्र बाँचिरहने मलाई यो झन्डाले चिन्छ कि चिन्दैन? ओ माइली के भयो? हँ? ए भाइ नचलाउनु, नछुनु है, नछुनु, त्यो सामान छोडिदिनु। तपाईँहरू हात नलगाउनु है यो झन्डामा। हाम्रो के गल्ती छ र? हो? गरेर खान दिनुहोस् न यही माटोमा। भोलि तपाईँहरूको छोराछोरी पनि बाहिर जाला, अनि उनीहरूले पनि झन्डा खोज्यो भने के भिराएर पठाइदिनुहुन्छ? हो? यो बाटो नै हाम्रो देश हो, त्यसैले त छाड्न सक्दैनौँ नि यसलाई। अनि यो बाटोबाट खेदाएर के अब हामीलाई देशबाटै निकालिदिनुहुन्छ? हँ? अनि तपाईँको कार्यालयमा ठुलो झन्डा ठड्याउँदा मात्रै झन्डाको सान रहँदैन। झन्डाको सान रहन हामी जस्तो मान्छे पनि रहनुपर्छ, बुझ्नुभयो? मैले नगर्नु तपाईँहरू, नखोज्नु न त्यो सामान, मैले नखोज्नु है।
वाउ, सो आजको एक्ट यस्तो राम्रो भएको छ तपाईँको र यो कम्पिटिसनको फर्स्ट स्ट्यान्डिङ ओभेसन, त्यो पनि सबै जजेसहरू एकैचोटि। वेल, मल्टिपल टाइम्स अरूले स्ट्यान्डिङ ओभेसन पाउनु भएको छ, तर यसरी टुगेदर चाहिँ अहिलेसम्म कसैले पनि पाउनु भएको छैन। What an achievement Bhavana.
Thank you so much. म त बिलिभै लागिरहेको छैन।
ऊ आफ्नै तालमा थियो होइन, यसरी हेरेको त ऊ सबैजना उठिसकेको रहेछ भनेर तर्सेको कि ऊ।
म चाहिँ डरले अब तपाईँहरूसँग आँखा चिताउनु डरले पछाडि फर्किरहेको थिएँ फेरि पछि।
सो अब कसको प्रतिक्रिया सुन्ने त सुरुमा?
निर सर.
निर सरको। ल निर सर, हजुरको प्रतिक्रिया कस्तो लाग्यो सर हजुरलाई?
मेरो प्रतिक्रिया मेरो तालीले बोलिसक्यो र यस प्रकारको अभिनयलाई सम्मान गर्दाखेरि पनि हामीलाई असाध्यै खुसी अनुभव हुन्छ। त्यही नै अभिव्यक्त गरिसक्यौँ। अर्थपूर्ण पनि छ, नाट्यपूर्ण पनि छ र रङ्गमञ्चमा देखिने उम्दा किसिमका प्रलापहरूमध्येको एउटा प्रलाप हो यो। भेरी वेल डन, साह्रै राम्रो नाटक देखाउनु भयो। All the best.
Anup sir?
एउटै शब्दमा भन्छु, उम्दा।
Thank you sir, thank you.
उम्दा धेरै अर्थमा। बिगिनिङदेखि नै तपाईँले जसरी क्यारेक्टरलाई पक्रिनु भयो, त्यो कन्सिस्टेन्सी थ्रु आउट राख्नुभयो। यो धेरै राम्रो एक्टरले मात्रै गर्न सक्छ, त्यो कन्सिस्टेन्सी मेन्टेन गर्नलाई।
Thank you.
तपाईँले गर्नुभएको छ। र सबैभन्दा फेरि अर्को कुरा चाहिँ तपाईँले कसरी त्यो छनौट गर्नुहुन्छ कि कथा, कहिले कहिले पोसिबिलिटी हुँदैन, सम्भावना हुँदैन मान्छेहरूलाई काम गर्नको लागि, कन्टेन्ट पनि भने जस्तो हुँदैन, र पनि आफ्नो रोल कसरी राम्रो बनाउने भनेर त्यही पेरिफेरीमा बसेर काम गरिरहेको हुन्छन् धेरै एक्टरहरू, राम्रो एक्टरहरू।
हजुर। हजुर।
अनि तपाईँले त्यसरी छान्नुभयो र जुन विषय छ, जसको शक्ति सामर्थ्य छ, त्यसलाई थ्रु आउट कायम गर्नुभयो र हाम्रो मञ्चमा पुर्याउन सक्नुभयो। त्यो त रेयर एक्टरले गर्न सक्छ, त्यो तपाईँले गर्नुभयो, त्यसको लागि फेरि म एकचोटि क्ल्याप गर्नु।
Thank you sir, thank you, thank you so much.
Richa ma'am?
साँच्चीकै तपाईँलाई देख्दा लाग्दैन कि तपाईँ भर्खरै स्टार्ट गर्दै हुनुहुन्छ करियर, तपाईँको जर्नी हुन्छ नि अभिनयको यात्रा। तपाईँलाई देख्दा लाग्छ कुनै भेटरनलाई हेरिरहेको छु। आज त झन् त्यस्तो फिल भयो। धेरै धेरै प्र्याक्टिस चाहिन्छ यहाँसम्म पुग्नको लागि, जुन तपाईँले आज गरेर देखाउनु भएको छ यो मञ्चमा।
हजुर।
धेरै नै प्र्याक्टिस, धेरै नै लर्निङ्स, धेरै नै अनलर्निङ्स, धेरै नै गाइडलाइन्स, मेन्टरसिप चाहिन्छ। हामी त भर्खर पुग्दैछौँ,
हजुर।
अझै स्ट्रगल जारी नै छ भन्न चाहन्छु अझै। तर तपाईँको सुरुवात यस्तो उम्दा छ नि भावना, you can really create magic on screen, on theatre जस्तो लाग्छ मलाई।
Thank you ma'am, thank you,
धपधप बल्नुपर्छ यो मान्छे चाहिँ स्क्रिनमा आउँदाखेरि, उसको अभिनयको चर्चा हुनुपर्छ, एकदमै अब्बल कलाकार हुनुपर्छ यो मान्छे भन्ने फिलिङ हुन्छ मलाई भित्रबाट तपाईँलाई देख्दाखेरि।
thank you, thank you ma'am.
कसले लेखेको यो?
हाम्रो सुगम सर हुनुहुन्छ अनि मलाई मेन्टर गर्नुहुने चाहिँ प्रज्वल सर पनि हुनुहुन्छ। उहाँलाई please एकैछिन स्टेजमा आउनु।
Man, Sugam, Prajwal, you need to write movies, man.
आउँछु।
Oh my God. सरहरू आइदिनुहोस् न, तपाईँहरू नभइकन यो एपिसोडहरू पुरै भएको छैन अहिलेसम्म। सुगम सर र प्रज्वल सर,
उहाँहरूले नि एकदमै मेहनत गर्नुभएको छ सर.
यस्तो राम्रो कम्बिनेसन छ यो तिनजनाको है। Mind blowing, mind blowing. एकचोटि फेरि उठेर तपाईँको सम्मानमा, भावनाको सम्मानमा है यो चाहिँ।
Thank you ma'am, thank
Thank you, thank you so much Bhavana, thank you so much for choosing Acting Star. साँच्चै नै यहाँले गर्दा यो सोको गरिमा पनि बढेको छ। Thank you.
Thank you, thank you so much.
Divya sir, यहाँलाई कस्तो लाग्यो?
Wow, goosebumps. Brilliant performance. त्यो सुरुदेखि नै झ्याप्पै त्यो एउटा एक्टरले नोट पक्रिन्छ नि, तपाईँले पुरै थ्रु आउट एकदम सही सुरमा हुनुहुन्थ्यो तपाईँ। एकदम इनोसेन्स छ तपाईँको पर्सनालिटीमा, त्यो पुरै झल्क्यो। त्यसले गर्दाखेरि चाहिँ हामी यति धेरै कनेक्ट भयौँ। एउटा एक्टरको पोलिटिकली अवेरनेस भन्ने कुरा चाहिन्छ भन्छ नि, त्यो तपाईँमा देखियो कि तपाईँले जसरी यसलाई पर्फर्म गर्नुभयो त्यो एउटा पोलिटिकली अवेर नभएको भए सायद अलि अर्कै तरिकाले जान्थ्यो होला कि यो, होइन? हामीसँग यसरी पुग्नु भनेको एउटा एक्टर पोलिटिकली अवेर हुनु भनेको गजबै कुरा हो कि त्यसले पर्फर्मेन्सलाई नेक्स्ट लेभलमा पुर्याउँछ, त्यसको रिचनेस बढाउँछ, होइन? एक्टरले जिन्दाबाद मुर्दाबाद बाहिर भन्नै पर्दैन कि पर्फर्मेन्समै भनिदिन्छ कि यसरी राम्रो एक्टरले जस्तो लाग्छ मलाई। So beautiful, beautiful, beautiful. Thank you for this performance.
Thank you, thank you so much.
धन्यवाद जजेस and
मलाई त एकदमै खुसी छु, किनभने यो लेखेर मात्रै पनि हुँदैन थियो यदि उसले यो तरिकाले पुल अफ नगरिदिएको भए। So thank you so much Bhavana भन्न चाहन्छु।
Thank you sir.
अनि ऊ चाहिँ जस क्यारेक्टर डेभलपमेन्टकै क्रममा चाहिँ त्यो ठाउँमा गएर झन्डाहरू बेच्ने होइन, ठाउँमा गएर गर्यो है। सो यो चाहिँ भनिराख्नु पर्ने चाहिँ थिएन, तर जबसम्म त्यहाँसम्म पुगिँदैन होइन, अब एक्टरहरू नै आफै म जान्छु भनेर उहाँलाई भनिएको मात्रै थियो दुई तिनचोटि, उहाँ तिन चारचोटि नै पुग्नुभयो। मतलब आफ्नो कामप्रतिको लगनशीलता, मेहनत चाहिँ उहाँको यो हप्ताभरि, हप्तैभरि थियो क्या, हप्ताको 6 दिनै थियो, राति सुत्दा पनि थियो, निदाउँदा पनि थियो होला, त्यो चाहिँ देखिन्थ्यो त्यो। सो त्यो मेहनत बिना चाहिँ पक्कै यो 6 दिनको समयमा केही गर्न सकिँदैन जस्तो लाग्छ मलाई आफूलाई चाहिँ, किनभने धेरै रिहर्स चाहिन्छ नि त। सो यो चाहिँ उहाँको यो वेल डनको एउटा अबको गुड विसेसको एउटा कुरा पनि र अरू एक्टरहरूलाई पनि केही अझै कसरी हुन्छ, त्यहाँसम्म पुग्नलाई के के गर्न सकिन्छ भन्ने कुराहरू ख्यालमा राख्नु पर्छ जस्तो लाग्छ। यही कुरा थोरै भन्न चाहन्छु अनि thank you Bhavana.
Thank you thank you sir.
Thank you guys, thank you so much. र त्यही क्वेसनमा भावना पनि सोध्न त्यसलाई गएर हेर्नु भएको थियो भनेर कुराकानी पनि गर्नुभयो उहाँसँग तपाईँले?
हजुर। म ठ्याक्कै तिजको दिन अनि त्यसको भोलिपल्टहरू पनि गएँ होइन उहाँहरूसँग कुरा गर्नलाई। फर्स्ट डेमा चाहिँ झन्डा बेच्ने दिदीहरू चाहिँ एकछिन साइडमा हुनुहुन्थ्यो र त्यहीँ सफा गर्ने दिदीसँग पनि कुरा गरेँ। अनि उहाँले चाहिँ एकदम के सोच्नु भएको नि मेरो अघि के एकदम रुँदै उहाँको छोरा चाहिँ अब क्यान्सर पेसेन्ट हुनुहुन्छ अरे, अब एक दुई दिनमा बितिहाल्छ नानी, के गर्नु गर्नु, त्योबाट पनि हुन्छ नि अलिकति इनोसेन्स, त्यो क्यारेक्टरबाट पनि अलिकति मैले लिन मिलेँ। अनि त्यसपछि चाहिँ चार पाँचजना दिदीहरू चाहिँ के भएको थियो भने त्यतिखेर भर्खरै एकजनालाई चाहिँ पक्रेर लगेको रहेछ के तिजकै दिन त्यो दिदीहरू। अनि तिज लागेन दिदी तपाईँहरूलाई भनेको, अँ अघि मनाइवरी आएको नि भनेर राम्रो राम्रो कुर्ताहरूमै बेचिरहनु भएको थियो। अनि ग्रुपै भएर चाहिँ उहाँहरू चाहिँ एकदमै एकछिन पर पर जाँदै होइन, अनि फोनमा चाहिँ पुरा कोड ल्याङ्ग्वेज जस्तो उहाँहरूको चाहिँ त्यो मातृभाषामा कुरा गर्नुभएको कि उहाँहरू नेवारी भाषा हो कि तामाङ भाषा उहाँहरूले कुरा गर्दै हुनुहुन्छ। अँ त्यता आउँदैछ आउँदैछ ओए त्यता आयो नि भन्दै उहाँ चाहिँ मलाई एटेन्सन दिन पनि उहाँहरूले भ्याइराख्नु भएको थिएन। तर पनि म चाहिँ मलाई चाहिँ जासुस नसोच्नु ल दिदी, म तपाईँहरूको पछि पछि हिँड्छु भने होइन। अनि हाम्रो भिडियो चाहिँ नगर्नु है भन्दै भन्नुभयो उहाँहरूले पनि। अनि हुन्छ, अनि म चाहिँ खासमा भोलिपल्ट पनि गएँ। भोलिपल्ट जाँदा चाहिँ मलाई यस्तो यस्तो नाटकमा चाहिँ यस्तो यस्तो चाहिरहेको छ, अनि तपाईँहरूसँग म केही गर्दिनँ, झन्डा किन्छु, गफ पनि गर्छु ल भने। अनि क्या हो त्यो भनेको, बरु टिकटक बनाउनु नि, पैसा कति आउँछ भन्नुभयो क्या उहाँहरूले। अनि कत्रो घर बनाइसक्यो अरे कसले कसले भन्दै भन्दै भन्नुभयो कि उहाँहरूले। अनि मैले होइन हौ यस्तो यस्तो भनेर भिडियो फिल्म पनि हेर्नुभएको छैन तपाईँले। अनि ए हामी त केही जान्दैनौँ नानी, हामी त यहाँ यति हो हाम्रो त भन्दै भन्नुभयो कि उहाँहरूले। अनि त्योबाट पनि अलिकति मलाई त्यो क्यारेक्टर बनाउनमा हेल्प गरेको थियो उहाँहरूले।
पक्कै पनि तपाईँको हार्डवर्क, तपाईँको डेडिकेसन यो सबै देखिन्छ होइन। वेल, हाम्रो दुलाल ब्रदर्सहरूलाई पनि thank you भन्न चाहन्छु। Thank you so much for being on the stage र यस्तै लेख्दै गर्नुहोला र यस्तै नै हामीलाई खुसी, हामीलाई मात्रै होइन दर्शक सबैलाई इम्प्रेस पनि पार्नु भएको छ तपाईँको राइटिङबाट र म्यामहरूले भन्नुभएको
एउटा कुरा नि भावनाजी, ती जति पनि व्यक्ति तपाईँले भेट्नुभयो नि एयरपोर्टमा, अहिले जसको वर्णन गर्नुभयो, तिनीहरूलाई कहिले पनि नबिर्सनु होला।
हजुर सर, हजुर हजुर, हस्,
तिनीहरू तपाईँका गुरुआमाहरू हुन् है।
Thank you sir. र अब प्याटर्न त हाम्रो त्यही नै छ, भोटिङमा लाग्नु परिहाल्यो। सो अहिलेको लागि भोटतर्फ बढ्ने हो त?
हस्,
अलराइट।
सम्पूर्णमा जोडले नमस्कार। मेरो नाम भावना खपाङ्गी मगर, इलामबाट। आजसम्मको यात्रामा हजुरहरूले जसरी साथ, सहयोग, आशीर्वाद दिनुभएको छ त्यसको लागि म यहाँहरू सम्पूर्णमा हृदयबाट नै धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। मलाई यदि हजुरहरू आगामी चरणमा पनि देख्न चाहनुहुन्छ भने मलाई सदा झैँ भोट गरिदिनु होला। मलाई भोट गर्नका लागि चाहिँ नेपालबाट OSR connect app download गरेर एक्टिङ स्टारको ट्याबमा क्लिक गरेर मलाई भोट गर्न सक्नुहुन्छ। यदि हजुरहरू चाहिँ देशभन्दा बाहिर हुनुहुन्छ भने सिनेमाघर एप डाउनलोड गरेर मलाई भोट गर्न सक्नुहुन्छ। Thank you.
So आजको एपिसोडको अन्त्य अन्त्यतिर आइसकेका छौँ हामी र चारवटा एक्ट हेरिसकेका छौँ। एकदमै राम्रो पर्फर्मेन्स हाम्रो भावनाले दिइसक्नु भएको छ। हाम्रो जजेसकोबाट स्ट्यान्डिङ ओभेसन पनि पाउनु भएको थियो र अब चारवटा एक्ट हेर्न बाँकी नै छ, तर त्यसको लागि चाहिँ भोलि कुर्नुपर्ने हुन्छ तपाईँहरूले, होइन त?
यस, र भोटिङ गर्न पनि नबिर्सनु होला। सो दुईवटा प्लेटफर्म्स रहेका छन्, तपाईँलाई थाहा छँदै नै छ। सो फटाफट भोट गर्नु होला। र we wanted sir to stay little bit longer, तर यहाँको कामको व्यस्तताले गर्दाखेरि हुनुहुन्न। बट बिफोर you go, टन्न एसपायरिङ एक्टर्सहरू हुनुहुन्छ, धेरैजना हजुरको ड्रामा पनि हेर्न आउनुहुन्छ, मुभिज पनि हेरिराख्नु भएको छ। So few words to this aspiring एक्टर्सहरूलाई के भन्न चाहनुहुन्छ?
Thank you. कस्तो धेरै इमोसन्सहरू, स्पेसली लास्ट पर्फर्मेन्सले त होइन कस्तो अर्कै जोनमा पुर्यायो। And I'm glad that I'm here. र यस्तो लेजेन्डहरूको बिचमा बसेर म सँगै बसेर यस्तो कमेन्ट गर्नु पाउनु नै मेरो लागि गर्वको कुरा हो। So thank you again. र all the upcoming aspiring actors, यहाँको प्रतिस्पर्धी भाइ बहिनीहरू, साथीहरूलाई म भन्न चाहन्छु, त्यही हो, आफूलाई यो अलिकति गाह्रो क्राफ्ट हो, यसमा एकदमै त्यो प्यासन चाहिँ कहिले पनि नगुमाउनुहोस्, खोजी जारी राख्नुहोस् र धेरैभन्दा धेरै आफू वरपरको सोसाइटीलाई अब्जर्भ गर्ने हो, त्यहीँबाट हो राम्रो एक्टिङ आउने भनेको। आफूलाई बुझ्ने हो, आफ्नो समाजलाई बुझ्ने हो र धेरैभन्दा धेरै सकेसम्म पढ्ने कोसिसहरू गर्ने। बेसिक कुरा हुन्, धेरै रिपिटेडली नै यही कुरा भनिन्छ तर कुरा हो नै यही नै हो होइन। अनि जति सक्दो अनेस्ट गुड ह्युमन बिइङ भयो भने त्यही कुरा रिफ्लेक्ट हुने हो होइन। सो त्यस्तै लाग्छ। त उहाँहरू सम्पूर्णलाई अल the best भन्न चाहन्छु।
सानो एउटा उपहार पनि रहेको छ हाम्रो एक्टिङ स्टारको फ्यामिलीको तर्फबाट। सो प्लिज कृपया अगाडि ल्याइदिन अनुरोध गर्न चाहन्छु।
पैँचो र गमला घरको तर्फबाट चाहिँ हाम्रो सरको लागि, दिव्य सरको लागि गिफ्ट आएको छ र thank you very much for coming here.
हस्, यो गिफ्ट ह्याम्परको लागि धेरै धेरै धन्यवाद। मेरो श्रीमतीलाई पक्कै पनि मनपर्नेछ, प्लान्ट एकदम उहाँले मन पराउनुहुन्छ। So thank you again, all the best.
बिदा माग्ने बेला पनि भइसकेको छ। हामी फेरि भोलि अर्को एपिसोड लिएर आउँछौँ। So Divya sir, thank you once again. र अहिलेको लागि चाहिँ हाम्रो दर्शकहरूलाई पनि बिदा माग्न चाहन्छु। घर बस्नुहोस्, रमाइलो गर्नुहोस्, एक्टिङहरू अझै हेर्नुहोस्, अझै सोजहरू हेर्नुहोस्, भोट निरन्तर गरिराख्नु होला। विथ that good notes अहिलेको लागि बिदा माग्न चाहन्छु। So Suista and me Srijal signing off saying have a great time everybody.
Connecting Star, powered by Nepwork, your freelance hub. Connect, work, earn. Banking partner, Sanima Bank. Airlines partner, Yeti Airlines. Supported by Nepal Telecom, NLG Insurance, PC Mode Nepal, Movira Entertainment. Paicho, बसे पनि सहर, गाउँकै खाने रहर।
यति कार्पेट किन्दा कार्पेटको पछाडि यतिको लोगो हेर्न नबिर्सिनुहोला। यति कार्पेट, कार्पेटको शहंशाह।
Greenery partner, Gamala Ghar. Online partner, ohopost.com. Academy partner, Actors Hub Academy. Digital partner, OSR Realty. Voting partner, OSR Connect. International voting partner, Cinema Ghar. Broadcasting partner, AP1 HDTV. A presentation of Mahak Media Network.